वडा नम्बर धरान उपमहानगरपालिका वडा नम्बर 12 को वडा अध्यक्षमा यहाँले निर्वाचित हुनुभएको छ। अब धरान वडा नम्बर 12 मा चाहिँ के गर्ने योजना छ यहाँको?
धन्यवाद, नमस्कार सम्पूर्णलाई। सर्वप्रथम हाम्रो विगतमा गरेका 5 वर्ष पहिलाका विगतका कामहरूलाई हामी सबै हाम्रो यो अहिले हुने निर्वाचित अहिले हाल निर्वाचित भएको छौँ। त्यस अवधिमा हामी सबै कामहरू, अधुरो कामहरू पनि पुरा गर्नेछौँ र त्यसमध्येमा कामहरूमा पूर्वाधारहरूको काम छ, वाडा कार्यालयको काम छ, जस्तै यो धरान चतरा लाइनको 50 फुटे बाटोको काम छ र त्यसलाई हामी पुरा गर्ने वाचा बन्धनका साथ हामी सबै जनताहरूलाई यस हामी कार्यान्वयन गरेर उहाँहरूलाई पुरा गर्ने बाचा गर्न चाहन्छु।
हजुर,
धन्यवाद।
तपाईँ महिला सदस्यमा निर्वाचित हुनुभएको छ, खुल्ला सदस्यबाट महिलाबाट निर्वाचित हुनुभएको छ र धरान वडा नम्बर 12 मा तपाईँले के गर्ने योजना बनाउनु भएको छ?
खुल्ला सदस्य। अब हाम्रो चाहिँ अधुरो अघिल्लो 5 वर्षमा गर्नु नसकेको कामहरू जुन छ त्यो चाहिँ पुरा गर्ने, अब वडा कार्यालय निर्माण गर्ने नै हाम्रो पहिलो प्राथमिकता चाहिँ त्यो नै छ। त्यो पछाडि लगाएर हाम्रो अधुरो पूर्वाधारको कुराहरू खरे नियन्त्रणहरूदेखि लिएर यो चतरा लाइनको बाटो 50 फुटको त्यो छ होइन। त्यो पछाडि लगाएर हामी चाहिँ अब म खुल्ला सदस्य भए पनि महिला भएको भएर चाहिँ हाम्रो महिला लक्षित कार्यक्रमहरू त्यो चाहिँ अब अघिल्लोमा गरेको भन्दा पनि अझ राम्रो योजनाहरू ल्याएर महिला लक्षित कार्यक्रमहरू पनि हामी गर्ने योजना चाहिँ छ।
तपाईँको के योजना रहेको छ धरान 12 मा अब के गर्ने तयारीमा हुनुहुन्छ?
अब योजना भनेको व्यक्तिगत हुँदैन, समग्रमा टिमको योजना हुन्छ होइन।
हजुर,
हामी सबैको उहाँहरूले भन्नुभयो जस्तो एउटै योजना, मूल योजना भनेको चाहिँ वडा कार्यालय भवन एउटा निर्माण गर्ने हाम्रो छ र त्यो सँगसँगै अब धेरै पूर्वाधार विकासको कामहरू पनि छ र यहाँको लक्षित वर्गहरूलाई चाहिँ हामीले दिने खालको तालिमहरूलाई चाहिँ अझ प्रभावकारी बनाएर लैजाने हाम्रो त्यो पनि एउटा छ। र त्यसै गरी हामीले चाहिँ वडा नम्बर 12 लाई चाहिँ एउटा सौन्दर्यीकरण गरेर एउटा सुन्दर वडाको रूपमा चाहिँ विकास गर्ने चाहिँ हाम्रो एकदम ठुलो योजना छ।
र तपाईँ महिलाबाट निर्वाचित हुनुभएको छ र धरान 12 मा महिलाहरूको लागि चाहिँ तपाईँले के गर्ने योजना बनाउनु भएको छ?
धन्यवाद, नमस्कार। यो 12 नम्बर वडाबाट म अब दोस्रो कार्यकालमा म निर्वाचित भएको छु। यसमा हामीले अगाडिको विगतको वर्षहरूमा हामीले कति काम गर्न सक्यौँ, कति काम गर्न सकेनौँ होइन।
हजुर,
त्यसलाई चाहिँ अब हामीले चाहिँ एकदमै लागि परेर महिला दिदीबहिनीहरूलाई हामीले यो पार्टी ऊ पार्टी नभनिकन हामी सबैलाई चाहिँ समेटेर हामीले कुनै पनि कार्यक्रम गर्दाखेरि समेटेर सबैलाई हामी हकहितको लागि अगाडि बढाउने नै हामीको महिलाहरूको।
तपाईँ महिला दलित सदस्यबाट निर्वाचित हुनुभएको छ र धरान 12 मा दलित महिलाहरूको लागि के गर्ने योजनामा हुनुहुन्छ महिलाहरूको लागि?
हजुर, धन्यवाद बहिनी, नमस्कार। मैले अब विगतका गएको कार्यकालमा जति पनि मैले गर्न सक्यो, दलितहरूलाई जति पनि समेट्न सक्यो, विभिन्न कार्यक्रम अब जस्तै अब स्तर उन्नतिको कार्यक्रमहरू जति गर्न सके पनि अब फेरि पनि त्यसको डबल चाहिँ गर्छु भन्ने आशा छ।
हुन्छ, यहाँलाई धन्यवाद। धरान 12 मा नेकपा एमालेका टिमैले जित्नु भएको छ, प्यानलले जित गर्नुभएको छ।